स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, विषय नेपालका निजी विमान कम्पनीहरूले एयरपोर्ट ट्याक्सका नाममा जनता र सरकारलाई झुक्क्याएर ठगी गरिरहे बारेकै फलोअप हो र यो जनताले जान्नै पर्ने, सरकारले अनुगमन गर्नै पर्ने अनि विमान कम्पनीहरूले फिर्ता गर्नै पर्ने रकमको विषय हो, जो अलिअलि गरेर ठूलो रकममा भइरहेको चलखेल हो। एकपटक फेरि तपाईलाई सम्झाउँछौँ, विषय अनुसार कोही पनि व्यक्तिले कुनै एक स्थानबाट अर्को गन्तव्यमा जानका लागि टिकट खरिद गरिसकेपछि कथम कदाचित कुनै कारणवश खरिद गरिएको टिकट बमोजिमको समयमा यात्रा गर्न सकिएन, भ्याइएन वा जानु नपर्ने भयो यदि भने नन रिफन्डेबल त्यस्तो टिकटको पुरापुर रकम नै एयरलाइन्सले खाइदिने तरिका नियमसङ्गत छैन, गैर कानुनी छ भन्नु हो। त्यसमा पनि यात्रै नगरेको व्यक्तिको एयरपोर्ट ट्याक्स समेत लिएर फिर्ता नगर्ने प्रवृत्ति विरुद्धको आवाज हो र यस प्रकारको गतिविधिका कारण दिनहुँ सयौं मानिसहरू ठगिएका छन् अनि नेपालका सबैजसो निजी विमान कम्पनीहरूले हरेक महिना यसरी लाखौं रकम नाजायज रूपमा सङ्कलन गरिरहेका छन्, जसमा बुद्ध एयरले अन्यको भन्दा धेरै गुणा बढी यस प्रकारको धन्दा गरिरहेको छ र यात्रु चापका हिसाबले पनि बुद्ध एयर मार्फत यस्तो ठगी बढिरहेको हो। तर नेपालका अरू एयरलाइन्सहरूले पनि यसै गरिरहेका छन्। आज हामी यसै बारेको फलोअप साथ प्रस्तुत छौँ।
जनता र सरकारलाई हानि हुने गरी नेपालका निजी हवाई कम्पनीहरूले गरिरहेको कमाउ धन्दाबारे हामी निरन्तर बोलिरहेका छौँ। नेपालको आन्तरिक उडानमा चल्तीको एयरलाइन्स बुद्ध एयरले यात्रु र सरकारलाई कुन कुन शीर्षकमा कसरी ठगी गरिरहेको छ यसबारे सप्रमाण प्रस्तुत छौँ। यसरी यात्रु र सरकारलाई ठगी गर्न बुद्ध एयर मात्र होइन, यति, तारा, सिमरिक, सौर्य एयर लगायत प्राय सबै निजी कम्पनीहरू तल्लीन छन्। धेरैजसो विमान कम्पनीहरूले सस्तो टिकटमा नाममा जति नै अप्ठ्यारो परे पनि टिकट क्यान्सल गर्न नमिल्ने भन्दै नो रिफन्डेबल टिकट बिक्री गर्ने गरेका छन्। नो रिफन्डेबल टिकट किनेका यात्रुहरूले कुनै कारणवश यात्रा गर्न नसकेमा टिकटको पैसासँगै एयरपोर्टको ट्याक्स समेत खाइदिने गरेकोमा हाम्रो निरन्तरको फलोअप यसबारे हो। के हो एयरपोर्ट ट्याक्स? यात्रुले कुनै पनि विमानस्थलबाट यात्रा गर्दा सो बापतको सेवा शुल्क सम्बन्धी एयरपोर्टले पाउने गरी टिकटमै समावेश गरिएको रकम हो विमानस्थल सेवा शुल्क। कतिपय एयरलाइन्सले यसलाई यात्रु सेवा शुल्कको रूपमा लिने गरेका छन्। कोही पनि व्यक्ति आन्तरिक उडान मार्फत कतै जाँदा यो रकम नेपाल उड्डयन प्राधिकरणले पाउने गर्दछ। सुविधा सम्पन्न विमानस्थलबाट यात्रा गरेमा प्रति व्यक्ति 200 रुपियाँ, मध्यम स्तरको विमानस्थलबाट यात्रा गरेमा प्रति यात्रु 150 रुपियाँ र निम्न स्तरको विमानस्थलबाट यात्रा गरेमा प्रति यात्रु 10 रुपियाँ नेपाल नागरिक उड्डयन प्राधिकरणले पाउँछ। हाललाई यो रकम एयरलाइन्सहरूले टिकटमै समावेश गरेर लिएका हुन्छन्। तर टिकटमै समावेश गरेर लिएको यो रकम कुनै यात्रुले यात्रा नगरे वा टिकट क्यान्सल गरे पनि फिर्ता पाउन सकेका छैनन्। सस्तो मूल्यको टिकटमा नो रिफन्डेबल भनेर हवाई भाडा फिर्ता नगरिए पनि एयरपोर्ट ट्याक्स चाहिँ एयरलाइन्सले फिर्ता गर्नै पर्छ। तर नेपालका निजी हवाई कम्पनीहरूले एयरपोर्ट ट्याक्स लिन्छन् र आफै खाइदिने गरेका छन्, जसका कारण यात्रुहरूसँग पनि शोषण भइरहेको छ र सरकार पनि ठगिएको छ। यद्यपि देशका धेरै मानिसलाई यो चाहिँ थाहा छैन कि यो रकम फिर्ता हुनुपर्छ।
विभिन्न कारणबाट नोसो भएका टिकटहरू छन्। अब एउटा त अहिले कस्तो भइरहेको छ भनेदेखि सस्तोमा टिकट भन्ने, अब त्यो सस्तो टिकटमा अब त्यो कतिवटा के हो भन्ने पनि थाहा छैन। अनि तपाईँको सस्तोमा टिकट काटेको हुनाले तपाईँको रिफन्डेबल पनि भएन, त्यसलाई अर्कोतिर ऊ पनि गर्न सकिँदैन भन्ने पनि हिसाबबाट चाहिँ त्यो कारणहरूले गर्दाखेरि मलाई लाग्छ कतिपय अवस्थामा यो अलिकति सान्दर्भिक पनि व्यवहारिक पनि छैन, यसलाई अलिकति व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ। त्यो त हामी कहिले माग्दै माग्दैनौँ। मैले भने नि कतिपय अवस्थामा पनि अब कतिपय थाहा हुने मान्छेले त ल उनीहरूको एयरलाइन्सको फल्ट भयो भने त्यसलाई रिफन्ड गरिदियो भने गर्ला, तर कतिपय अवस्थामा कतिजना मान्छेहरू त हामी गयौँ प्लेन उडिसकेछ, प्लेन ढिलो भएछ, छोडेर जाने पनि छन्।
नेपालको अर्को चल्तीको एयरलाइन्स यति एयरले पनि यात्रुबाट यसै गरी पैसा असुलिरहेको छ, एयरपोर्ट ट्याक्स फिर्ता गर्ने गरेको छैन। उडान नै नभरेका यात्रुको एयरपोर्ट ट्याक्स विमान कम्पनी आफैले खाइदिने गरेको प्रमाण भेटिएपछि हामी यति एयरलाइन्स पुगेका थियौँ। क्यान्सल नहुने वा नन रिफन्डेबल टिकट भनेको के हो भनेर प्रश्न गर्दा यतिका कर्मचारीको जवाब यस्तो आयो।
हाम्रो जेरो रिफन्डवाला चाहिँ दुईटा क्याटेगोरीको छ, जसको चाहिँ नि रिफन्ड हुँदैन, नन रिफन्डेबल, नन ट्रान्सफरेबल है, र त्यसको प्रिपोन पोस्टपोन पनि हुँदैन। दुईटा चाहिँ छ। त्यो चाहिँ नि हाम्रो टर्म्स एन्ड कन्डिसन पहिल्यै हाम्रो तय भएको हुन्छ।
त्यसपछि हामीले एयरपोर्ट ट्याक्सको विषयमा पनि कुरा निकाल्यौँ र यात्रा नगरेको व्यक्तिबाट एयरपोर्ट ट्याक्स लिने गर्नु भएको छ भनेर सोध्यौँ। उनी केही हच्किए। पहिले कुनै पनि रकम फिर्ता हुँदैन भनेका राई पछि भने केही माग्न आए विमानस्थल सेवा शुल्क चाहिँ फिर्ता दिने बताए।
नो सो भयो भने तपाईँको त्यसमा पैसा फिर्ता हुँदैन, तर प्यासेन्जरले आएर क्लेम गर्यो भने जो एयरपोर्ट चार्ज भन्छ नि, प्यासेन्जर सर्भिस चार्ज 200 रुपियाँ, त्यो चाहिँ हामीले फिर्ता दिनुपर्छ।
टिकट नै नन रिफन्डेबल भनेपछि नउडेका यात्रुले एयरपोर्ट ट्याक्स बापतको रकम फिर्ता माग्ने गरेका छैनन्, तर एयरपोर्ट ट्याक्स चाहिँ फिर्ता हुने रकम भएकाले यसबारे टिकटमै उल्लेख गर्न नसक्नु भुल भएको बताउँछन् यति एयरका मिडिया म्यानेजर भीमराज राई।
त्यो चाहिँ अब मैले हेरे पनि छैन त्यो टिकट राम्रोसँग, एकचोटि म हेर्छु र त्यस्तो छ भने हामी पहल गर्छौँ।
यता नेपाल नागरिक उड्डयन प्राधिकरणका निमित्त निर्देशक सुभाष झा पनि विमान कम्पनीले टिकटको अरू रकम फिर्ता नभए पनि एयरपोर्ट ट्याक्स भने फिर्ता हुन्छ भनेर लेख्नुपर्ने बताउँछन्।
यात्रु पहिला टिकट किन ट्राभल एजेन्सीमा जान्छ, अनि ट्राभल एजेन्सीमा गइसकेपछि त्यहाँबाट टिकट किनेर गएन, क्यान्सल भयो भनेपछि उसले के सोच्छ भने ए मैले सस्तो फेरको टिकट किनेँ, यसमा पैसा फिर्ता हुँदैन भनेपछि उसले नलिएको हुनसक्छ, त्यो 200 रुपियाँ फिर्ता आउँछ भन्ने कुरा उसलाई थाहा नहुन सक्छ। त्यसको लागि त्यो सूचनामा लेखिदिनु पर्ने हुन्छ कि यो टिकट फिर्ता नभए पनि एयरपोर्ट सर्भिस चार्ज चाहिँ फिर्ता हुन्छ भन्ने सूचना हुनुपर्छ। अब यदि कुनैमा सूचना छैन भनेपछि त्यो सूचना चाहिँ नि जारी गर्नलाई हामी अहिले पनि निर्देशन तुरुन्त दिइहाल्छौँ, तर त्यो सूचना उनीहरूले दिएको हुनुपर्छ र त्यो उनीहरूको काम हो त्यो गर्नुपर्ने।
यतिको अर्को कम्पनी तारा एयरले पनि एयरपोर्ट ट्याक्स फिर्ता गर्ने गरेको रेकर्ड छैन। साथै सौर्य, सिमरिक लगायतका प्राय विमान कम्पनीहरूले यसै गरी यात्रुसँग एयरपोर्ट ट्याक्स लिने तर टिकट क्यान्सल भएको खण्डमा फिर्ता नगर्ने धन्दा चलाइरहेका छन्, जो नियमत गलत हो।
टिकटमा एउटा हुन्छ फेयर भनेर, उनीहरूले एयरलाइन्सले फेयर भनेर छुट्टै राख्दै हुन्छ। अर्को फ्युल चार्ज भन्ने हुन्छ, फ्युल सर्चेज चार्ज, अर्को एयरपोर्ट ट्याक्स अथवा एयरपोर्ट सर्भिस ट्याक्स भनेर 200 रुपियाँ छुट्टै राख्दै हुन्छ। यसमा पेसेन्जर अथवा उनीहरूले क्यान्सल गर्यो, नो सो भयो, यस्तो अवस्थामा 200 भने नि उनीहरूले रिटर्न पाउनुपर्ने हुन्छ, तर पनि त्यो एयरलाइन्सले दिएको हुँदैन। हामीले क्लेम नै गरे हुन्न, किनभने प्रोसेस लामो हुन्छ। यसको लागि 200को लागि हामीले त्यस्तो लामो प्रोसेस नै गर्दैनौँ र त्यो एयरलाइन्सले के गर्छ त्यो पैसा त्यो थाहा हुन्न हामीलाई।
हाल सञ्चालनमा रहेका 13वटा विमान कम्पनी मध्ये नेपाल एयरलाइन्सले मात्रै यात्रुबाट निश्चित रकम लिएर टिकट क्यान्सल वा रिफन्ड गर्ने गरेको छ। अन्य कम्पनीको महँगो टिकट बाहेक नर्मल वा सस्तो फेयरको टिकटमा रिफन्ड नै हुँदैन। तर नेपाल एयरलाइन्सले भने उडानको 24 घण्टा अगाडि टिकट क्यान्सल गरेमा हवाई भाडा मात्रै 10% कटौती गरेर बाँकी रकम फिर्ता दिन्छ भने उडानको 1 घण्टा अगाडिसम्म टिकट क्यान्सल गरेमा हवाई भाडाको 33% कटौती गरेर बाँकी रकम फिर्ता दिने गरेको छ।
नेपाल एयरलाइन्सको हकमा हो भने एक दिन अगाडि आएर क्यान्सल गरेसम्मलाई 25% क्यान्सलेसन चार्ज लाग्छ, रद्द गर्ने शुल्क लाग्छ। र जुन दिन फ्लाइट हो त्यो दिनको एक घन्टा अगाडि, जहाज उड्ने एक घन्टा अगाडि आएर ल मलाई मिलेन भन्नुभयो भने अब हामीले चाहिँ 50% शुल्क लिएर 50% पैसा र ट्याक्स पैसा र हामी फिर्ता गरिदिन्छौँ।
यसबारेको महत्त्वपूर्ण तथ्य के हो भने यात्रुहरूलाई नै थाहा छैन कि यात्रा नगर्दा एयरपोर्ट ट्याक्स फिर्ता हुन्छ भन्ने। त्यसैले सबभन्दा पहिला यात्रुले आफूलाई यात्रा नगर्दा एयरपोर्ट ट्याक्स फिर्ता पाइन्छ भन्ने थाहा पाउनु पर्यो र दाबी गर्नु पर्यो। ट्राभल एजेन्सी मार्फत टिकट काटेको भए त्यहीँ गएर निवेदन दिएर विमान कम्पनीको कार्यालयमै पुगेर भए पनि फिर्ता लिनै पर्छ। तर यसरी फिर्ता लिन झन्झट हुने गरेको यात्रु बताउँछन्, जसका लागि अर्को 1000 खर्च हुन्छ। त्यसकारण अधिकांश यात्रुले 200 रुपियाँ माग्नै आउँदैनन् अनि यात्रुले नमागेको भन्दै विमान कम्पनीले उक्त रकम आफै खाइरहेको छ।
मान्छे फ्लाइटै नगरेपछि एयरपोर्ट सर्भिस चार्ज तिर्नु नपर्ने हो, तर नेपालमा त्यो प्र्याक्टिस देखिँदैन र टिकटमा पनि कहीँ पनि लेखा छैन कि तपाईँले इफ तपाईँको फ्लाइट मिस भयो वा फ्लाइट उडेन, सरी उडेन भने त उनीहरूले फुल रिफन्ड गर्छन्, तर फ्लाइट मिस भयो भने चाहिँ उनीहरूले अहिलेसम्म चाहिँ यो 200 रुपियाँ रिफन्ड हुन्छ भनेर कस्टमरलाई पनि तपाईँको इन्फर्म गरेको जस्तो मलाई लाग्दैन र कस्टमरले पनि आफ्नो ठुलो लस भइसकेको कारणले हामीलाई पनि क्लेम गर्न पनि आएको छैन खास।
अहिले पनि नो सो भएका र क्यान्सल भएर फिर्ता नभएको करिब 7 करोड रकम विमान कम्पनीहरूसँग रहेको जानकारहरू बताउँछन्। तर एयरलाइन्सहरूले भने एक वर्षमा उक्त हिसाब बन्द गर्ने भएकोले कति रकम होला भनेर यकिन गर्न सहज छैन। बुद्ध एयरका कर्मचारी भन्छन्, हामी एक वर्षमा खाता बन्द गर्छौं।
हाम्रो टिकटिङ टर्म्समा एयरलाइन्सको जे पनि एक वर्ष हुन्छ। एक वर्षपछि तपाईँले टिकटै रिफन्ड हुने टिकटै तपाईँले रिफन्ड लिन आएन भने त्यो पैसा कोल्याप्स हुन्छ। जस्तै कोही कोही मान्छेको पैसाको रिफन्डै छ, टिकट रिफन्ड गर्न मिल्ने, तर ऊ आइदिएन र एक वर्षपछि आयो भने तपाईँको त्यो पैसा उसले पाउनुहुन्न। र प्लस जस्तै तपाईँले रिसेड्युल पनि एक वर्षसम्मलाई गर्न पाउनुहुन्छ। एक वर्षपछि तपाईँको त्यो टिकट भ्यालिड नै हुँदैन।
एक वर्षमै खाता बन्द हुन्छ भने त्यो रकम कहाँ र कसरी राखिएको छ? कुन कुन विमान कम्पनीसँग एयरपोर्ट ट्याक्सको नाममा उठाइएका पैसा बाँकी छ? अब हिसाब किताब हुनै पर्छ।
दर्शकवृन्द, यात्रा नै नगरेको व्यक्तिको नाममा उठाइएको एयरपोर्ट ट्याक्स चुपचाप खाने अधिकार निजी विमान कम्पनीहरूलाई छैन। यसबीच तिनले धेरै रकम यसरी आफैसँग राखेका छन् र जनताले फिर्ता पाउनुपर्ने रकम खाएर निजी विमान कम्पनी सञ्चालकहरू धनी बनिरहेका छन्। तत्काल यो प्रवृत्तिको अन्त्य नहुने हो भने उनीहरूले हरेक दिन यसै गरी जनतासँग पैसा असुलिरहेका हुनेछन् र असुलिरहेका पनि छन्। त्यसैले तत्काल यो रोकिनु पर्दछ। यसबारे सम्बद्ध सरकारी निकायले के कारबाही गर्छ, हामी तिनको जवाफ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। विशेषतः बुद्ध एयर, जसले सबैभन्दा बढी जनतालाई सेवा दिएबाट सबैभन्दा बढी जनता जसले यात्रा नै गरेका छैनन् तिनबाट एयरपोर्ट ट्याक्स असुलेर फिर्ता गरेको छैन। त्यसपछि अरू विमान कम्पनीहरूको कमाउ धन्दाबारे बोलिरहेका छौँ। हरेक घण्टा हरेक दिन खुलेआम भइरहेको यस प्रकारको गैर कानुनी कामबारे सम्बद्ध सरकारी निकायले थाहै पाएको छैन होला, थाहा पाएर पनि चुपचाप बसेको होला, वा अब थाहा पाएपछि कारवाही गर्छ होला कि गर्दैन होला। हामी यस्तै प्रश्नहरू साथ सम्बद्ध सरकारी कार्यालयहरूमा पुगेका थियौँ। सुनौ तिनको प्रतिक्रिया र सक्रियता।
एयरपोर्ट ट्याक्स नेपाल नागरिक उड्डयन प्राधिकरणका लागि यात्रुहरूबाट उठाइएको रकम हो। यो रकमबाट विभिन्न एयरपोर्टहरूको मर्मत सम्भार र स्तर उन्नति गरिन्छ। जसले विमानस्थल हुँदै विमानबाट यात्रा गर्छ टिकटमै समावेश गरेर एयरपोर्ट ट्याक्स लिइएको हुन्छ। तर एयरपोर्ट ट्याक्स यात्रै नगरेको व्यक्तिबाट असुल्न पाइँदैन। तर नेपालका विमान कम्पनीहरूले यात्रै नगरेको व्यक्तिसँग एयरपोर्ट ट्याक्स असुल गरिरहेका छन्, जो विमान कम्पनीहरूले समेत स्वीकार गरेका छन्।
विमान सेवा कम्पनीले त्यो एयरपोर्ट सर्भिस चार्ज पनि खाइदिए भन्ने।
होइन, त्यो त अब खाइदिए त कोही आउँदैन भने त हामी के गर्ने? हामी त मान्छे खोजेर त पैसा दिने आएनौँ नि। तपाईँको
तर त्यो पैसा त तपाईँहरूले पनि सरकारलाई बुझाउन सक्नुहुन्छ, हामीसँग चाहिँ लिन आएको पैसा।
होइन, हामीसँग त्यो एकदमै कम छ, तर हामीलाई के भन्छ, कोही मान्छे लिन त आउनु पऱ्यो नि त। त्यो तपाईँको ट्राभल एजेन्सीमा लिन गएको देख्छौँ हामी कहाँ पनि लिन आएकै देख्छौँ। अब कोही कोही लिन आउनु भने लिन त आउनु पऱ्यो।
यात्रै नगरेको व्यक्तिको नाममा एयरपोर्ट ट्याक्स उठाएर निजी कम्पनीहरूले खाइरहेका सप्रमाण तथ्य प्रस्तुत गरिसकेपछि हामी मंगलबार नेपाल नागरिक उड्डयन प्राधिकरण पुगेका थियौँ। प्राधिकरणको नाममा उठाइएको पैसा विमान कम्पनीहरूले खाइरहँदा तपाईँहरू के हेरिरहनु भएको छ? के यसको खोजबिन हुन्छ त? प्राधिकरणका निमित्त निर्देशक सुभाष झा यसो भन्छन्।
त्यो माग्छौँ। अब त्यो पैसा के गर्ने भनेर हामी एकचोटि बरु राज्य मन्त्रालयबाट पनि सोध्छौँ अनि केही निर्णय भयो भने तपाईँलाई अपडेट गराउँला।
अहिले प्राधिकरणले लिन सक्ने रकम भनेको विमानस्थलबाट कुनै यात्रु उडे भने मात्रै हो। यात्रा नै नगरेका यात्रुको सम्बन्धमा प्राधिकरणले विमान कम्पनीहरूसँग पैसा लिन सक्ने हैसियत राख्दैन। त्यसकारण के भइरहेको छ भन्ने जानकारी प्राधिकरण आफैलाई छैन। तर टिकटमा एयरपोर्ट ट्याक्स फिर्ता हुन्छ भनेर नलेख्नु र यात्रुलाई जानकारी नदिनु गलत भएको भन्दै अब जनचेतनाका लागि केही गर्ने र विमान कम्पनीलाई पनि त्यसबारे जानकारी गराउने प्राधिकरणले बताएको छ।
कुरा बुझेको होला भन्ने भयो। अब तपाईँको हिसाबले यदि बुझेको छैन र यदि त्यहाँ सूचनामा मलाई त लाग्छ जहाँसम्म छ, अब अहिले हामीसँग टिकट अगाडि भएन होइन, छैन भने म आजै तुरुन्त उ गरेर त्यो त सूचनामा यात्रुले पाउनुपर्छ भन्ने कुरामा म सहमत छु।
पर्यटन नागरिक उड्डयन मन्त्रालयले पनि यसलाई गम्भीर रूपमा लिएको बताएको छ। यात्रा नै नगरेको यात्रुको विमानस्थल सेवा शुल्क उठाएर यात्रु ठग्नु अत्यन्तै निन्दनीय काम भएको भन्दै यसलाई गम्भीर रूपमा लिएर छलफल गर्ने मन्त्रालयले बताएको छ।
अब यो विषयमा एयरलाइन्सहरूलाई अब सम्बन्ध पक्षहरूलाई बोलाएर अब के छ त, के हो साँच्चै यस्तो हो त अनि यी विषयमा पनि अब केही अब हामी बहस छलफल भित्र चाहिँ अब चलाउन सक्छौँ।
अहिले 13वटा एयरलाइन्ससँग नो सो भएका वा टिकट क्यान्सल भएर यात्रु सेवा शुल्क फिर्ता नगरेको रकम करिब 7 करोडको हाराहारीमा रहेको बताइएको छ। वर्षौंदेखि यस्तो रकम विमान कम्पनीहरूले आफ्नो आम्दानी मानेर खाइरहेका छन्। अब भने त्यस्तो रकमको खोजी हुने र परोपकारी काममा लगाउन सकिने भनाइ छ सरकारी अधिकारीहरूको।
यदि कुनै यात्रुले अब उडान गरेन भने त्यसले कसरी त्यो फिर्ता लिने त 200 रुपियाँ कसरी लिन सक्छ? त्यो कसरी हामीले त्यो एउटा इन्भाइरोमेन्ट बनाउन सक्छौँ त्यसको बारेमा अब हामी एकपटक बहस छलफल गर्नुपर्ने स्थिति चाहिँ देखिन्छ।
एयरलाइन्सबाट त्यो पैसा अब राज्यले कस्तो निर्देशन दिन्छ, यात्रुलाई खोजेर दिन मिल्ने हो कि अथवा त्यो पैसा कुनै कल्याणकारी ठाउँमा कुनै उसमा युज गर्न सक्ने हो, अब त्यो पोलिसी अनुसार राज्यले निर्णय गरेर केही गर्न सक्छ।
यात्रै नगरेका व्यक्तिको नाममा वर्षौंदेखि एयरपोर्ट ट्याक्स असुल्ने विमान कम्पनीहरूले यस बीचमा करोडौं रकम असुल गरेका छन्। दैनिक करिब 5% टिकट क्यान्सल वा नो सोमा जाने गरेको छ। दैनिक करिब 3400 जनाले हवाई यात्रा गर्दा 5% टिकट मात्रै नो सो वा क्यान्सल भएको भए पनि त्यो संख्या 170 हुन आउँछ। अहिले दैनिक 170 जनाबाट प्रति व्यक्ति 200 रुपियाँका दरले दैनिक 34,000 रुपियाँ हुन आउँछ। यो रकम मासिक हिसाब गर्दा 10,20,000 हुन आउँछ। यो रकम वार्षिक हिसाब गर्दा 1 करोड 22 लाखको हाराहारीमा पुग्छ र टिकटमै एयरपोर्ट ट्याक्स जोडेर लिन थालेपछि 6 वर्षको हिसाब गर्दा यो रकम 7 करोड भन्दा माथि पुग्छ। न्युज 24 टेलिभिजनले यात्रु सेवा शुल्कको पैसा विमान कम्पनीहरू आफैले खाइरहेको सप्रमाण पावर न्युज प्रसारण गरेपछि अब भने नेपाल नागरिक उड्डयन प्राधिकरणले त्यस्तो रकमको खोजी गर्ने बताएको छ।
नेपाल नागरिक उड्डयन प्राधिकरण भन्छ यदि एयरलाइन्सहरूले, विमान कम्पनीहरूले टिकटमै एयरपोर्ट सर्भिस चार्ज अर्थात् प्यासेन्जर सर्भिस चार्ज जुन पैसा लिएको हुन्छ त्यो पैसा फिर्ता हुन्छ भनेर लेखेका छैनन् भने त्यो गलत हो र त्यस्तालाई कारवाही हुन्छ भनेको छ। सँगसँगै जब न्युज 24 टेलिभिजनले पावर न्युज प्रसारण गर्यो र नेपालका एयरलाइन्सहरूले कसरी यात्रुसँग पैसा ठगी गरिरहेका छन् भनेर तथ्यपूर्ण समाचार सार्वजनिक गरिसकेपछि यति बेला ती पैसाको छानबिन गर्ने, खोजबिन गर्ने र दोषी भेटे कारवाही गर्ने र प्यासेन्जरको पैसा फिर्ता गराउनको लागि पहल गर्ने प्रतिबद्धता जनाएको छ।
यसरी देशका विमान कम्पनीहरूले यात्रा नै नगरेका यात्रुबाट सेवा शुल्क मात्र लिइरहेको छैन, त्यो रकम आफ्नै खातामा देखाएर यात्रु र राज्य दुवैलाई ठगी गरिरहेको छ। यात्रुलाई फिर्ता वा क्यान्सल गर्न नमिल्ने टिकट भनेर भनिएको हुन्छ। यात्रु सेवा शुल्क फिर्ता लिने हो कि नहुने हो केही बताइएको हुँदैन। यसर्थ अब राज्यले कडाई गरोस् कि यात्रा नगरेका व्यक्तिको यात्रु सेवा शुल्क फिर्ता गरोस् र एयरलाइन्समा बाँकी रहेको रकम परोपकारी वा विमानस्थलको स्तर उन्नति र मर्मत सम्भारमा लगाओस्।
दर्शकवृन्द, नेपालका सबैजसो विमान कम्पनीहरूले मासिक रूपमा यसै गरी लाखौं लाख रकम गैर कानुनी तरिकाबाट खुलेआम खाइरहेका छन्। यात्रा नै नगरेको व्यक्तिको नाममा एयरपोर्ट ट्याक्स असुलेर गरिएको यस प्रकारको धन्दा तत्काल बन्द हुनुपर्दछ। हरेक घण्टा हरेक दिन भइरहेको यस्तो गैर कानुनी काम मार्फत विमान कम्पनीहरूले आजसम्म असुलेको रकम सरकारले नियन्त्रणमा लिनै पर्दछ र तिनलाई कारवाही हुनै पर्दछ। तबसम्म हामी फलोअप गरिरहन्छौँ। आजलाई चाहिँ यति पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।